उता काम जानु।
बिहान 6:22 कामबाट सिधै सेन्दाई स्टेसन, योदोबासी बिबी हरेन्द्र भाइ, हाम्रो भाइ याकुजा।
ल ल
त्यही हो, अब सधैँ काम गएको के खिचिराख्नु भनेर एकैचोटि कामबाट फर्केको खिच्दिएको के। आज त तपाईँहरूलाई 14 तारिक हो यार, मार्च 14। घाम भर्खर भर्खर लाग्न आँटिरहेछ। आजको भिडियो यहीँबाट सुरु। ल, बिहान यस्तो चिसोमा घाम ताप्दा फाइदै होला होइन भाइ? मेरो रुमको है टाइगर हरेन्द्र, फेरि पुमा त छ नि त खुट्टामा।
पुमा होइन,
टिकटकमा एकदम भाइरल भएको थियो भाइ एकपटक। विदेशबाट नि तिमीलाई साथीले कमेन्ट गरेको थियो होइन? ल एकछिन अब घाम ताप्छौँ। मेरो जहाँनिर काम छ त्यसको एक स्टेप अगाडि होइन, त्यो ठाउँलाई के भन्छ?
के भने इरोना भच्ची हो कि
इरोनावाची। हाम्रो चाहिँ ताते कोसी। यहाँ हिउँ पर्दाखेरि उ त्यो उयसमा बनाइदिएको थियो कि गुडिया, इग्लु कि के भन्छ त्यसलाई, स्नोम्यान। त्यही हो। अब एकछिन हामी घाम ताप्छौँ अनि रुम जान्छौँ। रुम गएर अलिकति केही थुक्पा सुप्पा खानु पर्ला, अनि मात्रै सुत्ने, झ्याप्प लगाएर। म्याक्सिमम् यहाँको मान्छेहरू चाहिँ टक्क बिहान हुने बित्तिकै यस्तो झोला बोकेर हिँड्छन् क्या, ट्याक्क कालो बुलेट ट्रेनको बाटो। तिमीहरू पनि सर्ने होइन रुम लास्टमा? ल भेट्दै गर्नुपर्छ,
नै यस्तै हाम्रो काम बेलै यहाँ भेटिहाल्छु क्या दाजु।
भेट भइहाल्छ नि। ट्रेनै एउटै, बाटै एउटै हो।
बाटै एउटा।
कति बजेको ट्रेन चढ्यो आज?
मैले त जहिले कति 5:37को,
5:37, 5:34 होला।
हजुरको 34 छ, मेरो 37।
ए 37 भनेको तिमी 50को ट्रेनमा आएको?
नै म 37को चढ्छु जहिले।
किशोर र तिम्रो सेम ट्रेनमा आएको हो क्या तिमी? हो, ओके।
किशोर दाइ चाहिँ तातेकोसीबाट, म नातोरीबाट। आउँदाखेरि चाहिँ नातोरीबाट चढ्नुपर्छ हामीले, बसले त्यहीँसम्म।
बिहान 7:12 गयो। अब यी लुगासुगा केही फेरेको छैन है। अन्डा चिकन चाउमिन भर्खरै बनाएको यी अन्डा चिकन चाउमिन। ल, कम्पनीमा, बेन्तो कम्पनीमा काम गरेपछि फाइदा यही हो। ल, आधी केजीको चिकनको डल्लो चाहिँ दानक भाइले लिएर आएर रहेछ। सस्तो पाइन्छ है, सस्तोमा काम गर्ने मान्छेलाई। त्यो पनि फेरि पर तेलमा डिप फ्राई गरेको चिकन हो यो। कस्तो छ, ठिक छ नि चाउमिन? र आज निन्द्रामै छ। ल अब झ्यामझ्याम खाने चिकन चाउमिन। हिजो नि बिहानै थुक्पा खाइदिएको थिएँ, हावा चलेर ढोकै बन्द भयो। नयाँ इन्टेकको विद्यार्थीहरू चाहिँ अब अप्रिलमा आइपुग्छन् होइन, अप्रिल लास्टतिर। अनि होस्टेलमा पुरै मर्मत चलिरहेछ अहिले, स्कुलको पुरै मर्मत गरिदिइरहेछ ढोका सोका। के छ यहाँ अबुई, के हो यो? ए यो नयाँ ऊ जस्तो छ, के आएको रहेछ मेरो? रातिको कामपछि बिहान आएर त्यही चाउमिन साउमिन खाएर चाहिँ सुतेर 6-7 घन्टा सुत्यो। अनि अहिले चाहिँ 3, 3:30 भइसक्यो। 4 बजे भन्दा नि फरक पर्दैन। म चाहिँ अब भोलि बिहान रुम सर्दै हो। रुम सर्ने भइसकेपछि ल मेरो साइकल कसले कहाँ लग्यो फेरि, के भन्ने, युज गरिदिन्छ नि यार साइकल भाइहरूले। ए यहीँ रहेछ त।
यत्रो सिट बनाएको रहेछ नि त, त्यही भएर थाहा नपाएको। रुम सर्ने भएपछि अब चाबी लिन जाँदैछु। भोलि शनिबार कम्पनीहरू बन्द हुन्छ, त्यही भएर आजै चाबी लिन बोलाएको छ। अनि आज त्यहाँ सामानहरूको पैसा पनि तिर्नुपर्ने छ हौ, महिनावारी खाने गरिएको छ आजभोलि, त्यही पैसा तिर्छु अनि भोलि रुम सर्छु। अनि अहिले एकछिनमा अब रुम सुम सरेको हेरौँ, सामानहरू मिलाउँछु।
त्यति लिएर आउनु पर्यो तिमीहरूले भाडा साडा सबै गरेर।
तिमी पनि चाबी मात्रै लिन आएको चाबी?
चाबी मात्रै दिन आएको।
ल, मैले भनेको रुम भाइले कब्जा हानिहालेछ।
फोटो खिच्ने
दामी रुम थियो नि त। यो ओरिजिनल हरायो भने कति?
ओरिजिनल के हो? हरायो भने खान्दी खाइसामा फोन गर्नु भने मेरो विचारमा प्रायः जसो यही हो मौका भन्छन् भाइ।
कति? 5000?
5000 त भन्दैनन्, 16,000देखि 16,500देखि 20 लाख, 16,500देखि सुन्नु न 16,500देखि 22,000सम्मको
16,000 यसको। हामीले यसको कपी दिनु मिल्दैन फेरि त।
कपी गरेर राख्ने, कपी चलाउने, यो राख्ने,
पर्न सक्छ। त्यो त त्यो गर्ने तपाईँहरूले
यसलाई चाहिँ फ्रेम गरेर राख्ने 16,000को चाबी।
यसलाई फ्रेम गरेर राख्ने।
यो न अरू यसको भन्नुको अर्थ के भने नहराउनुहोस् भन्न खोजेको, अरू केही पनि होइन। नहराउनुहोस् भन्न खोजेको, अरू केही पनि होइन।
ओके दाइ, ल
नहराउनुहोस् भन्न खोजेको मात्र, अरू केही पनि होइन। बुझ्नुभयो नि?
कहिलेकाहीँ अब हराउनु सक्छ। मेरो त पर्सै दुई पटक हराइसक्यो अनि यो जापानमा।
त्यो
मेरो नि हरायो
यस्तो गर्नु पऱ्यो, यहाँनिर सबिन लेख्नु पऱ्यो, कन्ट्याक्ट नम्बर लेख्नु पऱ्यो।
यस्तो त्यस्तो हुन्छ नि एउटा के अरे खुट्टा रोक्नुहोस् त, म खुट्टा पनि दिएँ।
ल ल ओके, यसलाई फ्रेम गर्नु पऱ्यो भाइ। मेरो छिमेकी है 208, भाइ चाहिँ 210। यो रुम यति राम्रो छ, त्यो अर्को भाइ बस्छु यो रुम मन पऱ्यो भनेर मैले छोडिदिएको क्या अन्तिमसम्म, नभए म यसमा बस्ने। अहिले त त्यो रुम गयो भन्नुहुन्छ दाइ, फेरि तपाईँ 208मै बस्नु भन्नुहुन्छ। ल यसलाई हो, ल यसको त पर्दैन नि पैसा।
यसको पैसा 1 लाख पर्छ, 1 लाख रुपियाँ दिनु होइन।
5:30 बज्यो, अति चिसो छ आज, यस्तो हावा चलिरहेछ कि हैट। चाबी साबी लिएर फर्किसकेँ, भोलि बिहानै रुम सर्नुपर्ने छ। अब चाहिँ त्यही हो, अब नयाँ ठाउँमा सुरु सुरुमा नयाँ लाग्छ, त्यसपछि त्यही ठाउँ मनपर्छ मान्छेलाई, जहाँ बस्छ त्यही मनपर्ने रहेछ। ल अब खुल्छ, अब लागेँ।
1 2 3 4 40,000
कति रे एक महिना गयो नि त 44,000। ल 40
7 44,000 7 4 750।
3 4 पुग्यो होइन गर्नु त। खाएपछि तिर्नु पर्यो टाइममा, एकदम हिसाब क्लियर गर्नु पर्यो नि दिदी। त्यति बेला 7 बज्यो, रुम आइसक्यो। आज के भएको छ खासमा, यस्तो चिसो छैन यार। हैट। आछु छु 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 आछु छु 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 छु। भोलि बिहान रुम सर्दैछु है, रुम सर्नु अगाडि चियर्स।
दाइ दाइको पार्टी फर्स्ट आज।
आज अब टाइगर केटाहरूको सबै काम होइन। ल चियर्स। यो खाएर खाना खाएर कपडा प्याक गर्नुपर्छ। जिग्री भाइहरूमध्येको एउटा भाइ राजु है, टाइगर राजु। के छ त, कस्तो भयो एक वर्षको बसाइ हामीसँग यहाँ
मस्त भयो। एक वर्ष बितेको थाहै भएन, 10-12 दिन जस्तो लाग्छ एक वर्ष। खै एक वर्ष गइसक्यो।
है? बाहिर पनि अन्तिममा सर्दैछ। हामी फेरि सँगै बस्ने भनेको पहिला अब यहाँ के के भयो है, पैसा पनि रेडी थियो। सरकारले 1 लाख दिएकै बेला रुम सर्न खोजेको नि सर्न त। टाइगर केटाहरू पैसा के केमा हार हार। अनि कस्तो भयो त मेरो रुममा तिमी बसेको होइन, दाइसँग बस्दा कस्तो लाग्यो भन्दै आज फेरि मासु खाएर बोलिरहेछ, राम्रै भन्छ भन्ला नि।
कहाँ भन्नु, ड्राइभर त एकदम राम्रो हो झन्। अनि अब त कोठा पनि हल्का हल्का निस्यालो निस्यालो टाइपको हुन्छ अब टक्क।
फोहोर फोहोर हुन्छ है। अब केटाहरूले कोठा फोहोर गर्छ म गएपछि, खाना नि टाइममा हुँदैन जस्तो लाग्छ।
खाना त टाइममा त सम्झिनु अब। म त झन् रुममै खाना खानु अब कति टाइमै छैन
टाइमै हुँदैन खाने। त्यही हो ल, खामीसुगीमा चाहिँ भाइहरूसँग रमाइलो गरियो भन्दा फरक पर्दैन। तर काम भएर केटाहरू भेट्न पाएन क्या, काम गयो जीवनको पनि काम रहेछ। सक्दै यसलाई सक।
खानु।
हामीले बनाएको चाहिँ होइन है, दोलखीबाट लिएर आएको अलरेडी रेडिमेड रोस्ट। ल अब खाना खाने बेला अनि प्याकिङ गर्दा भेटौँला। हेलो हेलो साथीहरू, अब लुगा प्याकिङ गर्दैछु ल, लुगा प्याकिङ गर्दैछु। अनि यो अब अहिले मेस्सी छ रुम होइन, भाइले हेल्प गर्दैछ मलाई प्याक गर्नलाई।
भाइले सहयोग गर्दैछ त।
सब यस्तो छ, अब यसलाई ट्याक्क लाएर क्लिन बनाउने। ढोका फोडिदिएर लगिसक्यो हाम्रो मिन सेन्सेले, वाङ वाङ छ पुरै। एसीले नि काम गर्न गाह्रो छ। ल यहाँ जुत्ता चाहिँ एक प्लास्टिक रहेछ, अनि ल प्याक गर्दैछु। यो कोट पनि हाल्नै पर्यो अब, यो लगाएर न्युज बनाउँथेँ म, अझै नि बनाउनु छोड्नुहुन्न। कोट अहिलेसम्म युज भएको छैन यार यो कोट प्यान्ट, कहीँ गएकै छैन। अनि यसलाई नि अब प्याक गर्नु पर्यो। कोट सोट केही नबनाएको नेपालबाट, यहाँ पुरानै रेडी, पहिला दुब्लो हुँदाको कोट हो यो। मलाई हेर न भाइ, यो कोट छ नि, यो कोटको लुगा तिम्रो भाउजूले ल्याइदिएको के 2018मा, पार्टी सुट।
भाउजूले दिएर मात्र जापानसम्म पुर्याएको थाहा मलाई। भाउजूले दिएर मात्र जापानसम्म आएको थियो, नत्र त आउँथेन होला।
भाउजूले।
भाउजूले के भएर मात्र हो त्यहाँसम्म आएको।
कोटहरू पनि ट्याक्क मिलाएर राख्नु पर्यो, एकपटक लगाएको छैन यार सर्टहरू त झन्। ल
सुत्यो
ल फेरि है, फेरि भेटौँला। बेहुलै देख्यो है मलाई, कस्तो देखियो भाइ?
ओम्बो कडा हो त यार, कहाँ राख्नु भएको यार यस्तो
हेट,
कडा हो त।
दौरा सुरुवाल पनि लिएर आएको थिएँ मैले, बिर्सिसकेको छु क्या, अहिले प्याक गर्ने बेलामा थाहा भयो।
कडा कडा माल हो।
वाउ कस्तो दामी देखियो। ल यसलाई नि प्याक गरिदिएँ, यो कुनै दिन काम लाग्ला नि। जुनेली रातमा मन्द बतासमा। ल फेरि भेटौँला। एउटा दुईटा झोला, 3 4 5, पाँचवटा झोला, अनि यो जुत्ता, अनि यहाँ भाँडाकुँडाहरू। यो चाहिँ सबै मैले ऊबाट पाएको, सिनबाट पाएको भाँडाकुँडा। यो के गर्ने भाँडाकुँडा मलाई थाहा छैन। यत्रो यत्रो सुप, यो एउटा भयो होइन, यस्तै अरू चारवटा छ यहाँ, यत्रो ठुलोसम्म छ। एउटा खसी पाक्ने भाँडा पनि छ यहाँ। यत्रो कार्टुन, मान्छे नै अट्ने कार्टुनमा आएको थियो गिफ्टहरू। हैट, यो सबै भाँडाकुँडाहरू अब यो बोकिराखौँ, भविष्यमा युज होला।
अब हामीले किन्नुपर्ने भनेको मसँग कुकर छँदैछ, सानो प्यान छँदैछ, मसँग तलको भाइ सर्दैछ, उसँग पनि कुकर छ। किन्नुपर्ने भनेको वासिङ मेसिन, फ्रिज, प्लेट किन्नुपर्छ ती तिनवटा, छवटा चम्चा ती तिनवटा, काँटा ती तिनवटा। गर्दा गर्दा अब 30,000 जति खर्च हुन्छ होला, त्यतिले इनफ हुन्छ। अनि 1,33,000 तिरिसक्यो, 1 60 70 भनेपछि 80 80 85 85 हजारमा चाहिँ दुईजना रुम सरिँदैछ। ल यो काम लाग्छ। मोमोको भाडा चाहिँ यहीँ 4 4 रहेछ है। मैले त खाएको होइन त, माथिको भाइहरूले मोमो खानु लगाएको थियो, धोएर राखिदिएको थियो, राख्नु त। अब यो पनि साँच्ची प्याक गर्नुपर्छ प्लास्टिकमा, भोलि सुतेर उठेर अनि हालिदिन्छु वासिङ मेसिनमा उहाँ गएर। ल त्यही हो आजको भिडियो। अब रुमको तयारी गरियो है, अब यसपछि खाना पकाएर खानै बाँकी छ। सुँगुरको मासु छ, टक्क दाजुभाइ बसेर खाइन्छ। अनि गङ्गा, राजेन्द्र, धानुक, जीवन, हाम्रो यो पूर्ण भाइ, यति केटाहरूलाई चाहिँ एक दिन खाना खान बोलाउँछु है त। हतार हतारमा यस्तै भइहाल्यो। अब यसलाई प्याक गर्ने अनि काम कुरो खत्तम। राजुले मेरो नामै लिनु भएन भन्दैछ।
त्यो भलकमा नल्याउनु मतलब कि।
सबैको नाम आयो पार्टीमा, मेरो आएन अरे। र आज त हामी खाँदैछौँ, तिमी त अब जहिले आएन भइहाल्यो नि, ती नजिकै हो त हाम्रो रुम होइन है। ल ल ल सामानहरू प्याक भइसकेपछि अब यो बेडमा खाना खान अगाडि उभिरहेको छु। अनि केही त भन्न मन भन्नै पर्यो। फर्स्ट टाइम यो आउँदाखेरि हामी 11 बजीतिर आएको थियौँ सेन्दाई। अनि 11 बजीतिर यो रुम देख्दाखेरि यस्तो घर जानु मन लागेको थिएन मलाई। यस्तो हेर है, काठै काठको छ है, कुन कता अन्जान सहर। फेरि म मात्र होइन, त भाइहरूमा पनि त्यस्तै त्यस्तै खालको त्यो इमोसनल भावहरू देखेको थिएँ। अनि अब त्यति बेला र अहिले कम्पेयर गर्दाखेरि चाहिँ अहिले पनि अब घर जानु त मन लागिहाल्छ, तर आर्थिक रूपमा सबल भएर चाहिँ घर जानु मन लाग्दो रहेछ। अनि अब यो ठाउँले एक वर्षमा धेरै कुराहरू सिकायो होइन। यही ठाउँमा बसेर पढियो, हाँसखेल गरियो, भाइहरूसँग रमाइलो गरियो होइन। खामीसुगीमा टाइगर ग्याङ खडा गरियो। अनि घुम्नु गइन्थ्यो वरिपरि यो एरिया चाहिँ। अब पछि आउँदाखेरि अचम्म लाग्छ होला है, हामी जुन ठाउँमा जान्छौँ त्यही ठाउँ घर जस्तो हुन्छ। अनि अब यहाँबाट अब जहाँ सर्न लागेको छु मुखाइयामा भन्ने ठाउँमा, त्यो पनि सुरु सुरुमा अचम्म लाग्छ होला। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन गर्दा गर्दै त्यो ठाउँ पनि फेरि परिचित हुनेछ। र अनि अब जुन यो ठाउँमा बसेको छु यो ठाउँ चाहिँ मलाई अचम्म लाग्छ होला। पछि पछि अब घुम्दै आइन्छ होला यो एरिया कहिलेकाहीँ होइन। यहीँनिर फेरि साइकल बनाउनु पर्नेछ, यहीँ किनेको साइकल यहाँ फ्रीमै बनाइन्छ ब्रेकहरू। त्यसो भएको हुनाले त्यही हो। को सुते जस्तो देखिन्छ त्यहाँ त, होइन पो रहेछ। अनि राजु माथि सुते कि तल झुकिए के भन्दै थिएँ म फ्लोमा। जे होस्, यो ठाउँले धेरै कुरा सिकाएर अब यो ठाउँ छोडेर जाँदाखेरि थोरै दुःख लागेको छ, तर ठिक छ, everything will be all right होइन। यहाँको भाइहरूसँग बस्ने इच्छा त थियो, तर अब समयले दिएन। तर एउटै स्कुल हो, भेट भइहाल्छ। अनि भविष्य अथवा समय अझै लामो छ बाँच्नको लागि, सङ्घर्ष जारी रहनेछ। यो होस्टेलको भाइहरू लगायत सबैको राम्रो हुनुपर्छ जापानमा भनेको। गामबात्ते गर्न छोड्नु हुँदैन, मेहनत गर्न छोड्नु हुँदैन होइन। जापानमा खुब भन्छ गामबात्ते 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 गामबारी मास, पुस your self होइन, do hard work भने हो। त्यही हो ल। अब अन्तिम पटक यहाँ पहिलाको कम्पनीको टेप रहेछ, अब ढल्किने हो। त्यसपछि अब भोलि एकैचोटि उठेर स्वाट्ट सर्दा त सपना जस्तै लाग्छ होला। ल अन्तिम पटक खामीसुगीमा सुत्दैछु अनि मिठो सपना देख्ने हो।
त्यही हो। ल thank you. अनि हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। के भन्ने, तपाईँहरूसँगै मेरो च्यानल पनि ग्रो भइरहेछ, तपाईँहरूकै सपोर्टले हो। र राम्रो काम गर्दै जानुपर्छ हामी, होइन? सँगसँगै ग्रो हुने, सँगसँगै हाँस्ने खेल्ने, त्यही हो। ल thank you. अनि सब्सक्राइब गर्नुहोला। भिडियो त म हालिहाल्छु नि, अब टेन्सन नलिनु न। के छ भाइ?
ठिक छ ठिक छ।
यो थाहा छ नि तिमीलाई, यो एरिया सबै टाइगरको हो। तिमी पनि टाइगर हो, अलिक गर्ने गर दाइसँग बस्ने भएपछि। हे भाइ चाहिँ उहाँ कहाँ भेटेको अरे हामी भन्दै त?
काठमाडौँमा।
यता हेर न, कति हप्ता?
धेरै भेटा।
2 हप्ता भेटेको।
म आएको दोस्रो तेस्रो दिनमा भेटाएँ नि तपाईँलाई।
त्यो बेला कम म 2-3 हप्ता पढेको। त्यो बेलाको ट्यालेन्ट भाइ, हिरागाना कातागाना खर्र पढ्थ्यो, आमा जिल्लो हुन्थ्यो सबै।
ल ल, भयो भयो।
ल ल, अब पछि रेगुलर मेरो भ्लगमा आइहाल्छ भाइ अब। ल त्यही हो होइन, खाना अघि खाइसकेको यही क्लट त उता राखेको छ तरकारी चाहिँ।
खाना खानुभयो?
खायो तिमीले?
होइन, अब भात राखेर आयो, अब मासु बनाउने।
छन् केटाहरू?
अँ।
ल बिदा माग्ने होला नि त केटाहरूसँग। ल है त, ल
अनि सेन्ताकेहरू भइसक्यो डिल?
सब भोलि हुन्छ, टेन्सन नगर। दाइ भएपछि केही डर?
होइन, किन?
बत्ती ग्यास सबको फोन गरिसकेको आजै। भोलि आउँछ जोड्नलाई, अनि भोलि सब काम गरेर अनि म काम गर्न जान्छु।
हुन्छ हुन्छ।
ल ल, के गर्नु पर्यो दाइको च्यानललाई?
सब्सक्राइब गरिदिनु पर्यो सबजनाले, अनि मिलियन पुगाउनु पर्ने हुन्छ होइन।
ल ल है त, सी you.